पोर्चुगलका सुपरस्टार फुटबलर क्रिस्टियानो रोनाल्डो अर्बपति फुटबलर बनेका छन्। साउदी अरबको अल नासर क्लबसँग नयाँ सम्झौता गरेपछि रोनाल्डोको सम्पत्ति बढेको हो। अल नासरसँग उनले तलब र बोनस मात्रै नभई निकै ठूलो सम्झौता गरेका छन्। हुन त रोनाल्डोले सन् 2020मै करियरभरिको गरी 1 अर्ब डलर कमाइसकेका थिए, तर अहिले आएर उनको नेटवर्थ 1 अर्ब डलर बनेको सेलिब्रेटी नेटवर्थ.कमले जनाएको छ। उनी संसारमै सबैभन्दा बढी पैसा लिने फुटबल खेलाडीमा पर्छन्। त्यसका साथै उनले नाइकी कम्पनीसँग आजीवन सम्झौता गरेर विशाल रकम कमाएका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा सबैभन्दा धेरै फलोअर रोनाल्डोकै रहेका छन्। अल नासरमा रोनाल्डोले 2 वर्षका लागि 70 करोड डलर बराबरको सम्झौता गरेका छन्। त्यो खेलकै इतिहासमा सबैभन्दा महँगो वार्षिक सम्झौता हो। त्यस सम्झौतामा 4 करोड 80 लाख डलरको साइनिङ बोनस समेत समावेश गरिएको छ। त्यसका साथै रोनाल्डोले अल नासर क्लबमा 15% स्वामित्व पनि पाएका छन्। रोनाल्डोलाई क्लबको स्वामित्व दिएर अल नासरले साउदी फुटबल परियोजनाको ब्रान्ड एम्बेसडर बनाउन खोजेको छ। सन् 2034मा फिफा विश्वकप आयोजना गर्न लागेको साउदीका लागि रोनाल्डोको उपस्थिति निकै महत्त्वपूर्ण छ। रोनाल्डोले आफ्ना प्रतिस्पर्धी लियोनल मेस्सीलाई सम्पत्तिको मामिलामा पछि पारेका छन्। मेस्सीले मेजर लिग सकरमा इन्टर मायामी क्लबका लागि नयाँ सम्झौता गर्न बाँकी छ। अहिले उनको नेटवर्थ 85 करोड डलर रहेको छ। तर यसका बावजुद रोनाल्डो फाइक बोल्कियाह नामक फुटबलर जति धनी छैनन्। ब्रुनाईका सुल्तानका भतिजा बोल्कियाहलाई पनि व्यावसायिक फुटबलर नै मानिन्छ। बोल्कियाह ब्रुनाई राष्ट्रिय टोलीका कप्तान हुन् र उनको नेटवर्थ 20 अर्ब डलर रहेको छ। उनी थाइल्यान्डको पहिलो डिभिजनमा रहेको रातचाबुरी क्लबमा पनि आबद्ध छन्। उनी हप्ताको 1000 डलर मात्रै कमाउँछन्, तर उनी आफ्नो धनाढ्य परिवारको बलमा धनी भएका हुन्। रोनाल्डोले जस्तो मेहनत गरेर उनले पैसा कमाएका होइनन्। जहाँ रोनाल्डोले एक एक गोल गर्दै आफ्नो भाग्य आफै बनाए, फैक भने अथाह सम्पत्तिमै जन्मिएका हुन्। यसैबीच रोनाल्डोको क्लबमा जोआओ फेलिक्स पनि आबद्ध भएका छन्। अल नासरले 25 वर्षीय पोर्चुगिज अन्तर्राष्ट्रिय खेलाडीलाई टोलीमा आबद्ध गराएको जनाएको छ। गत सिजन मात्रै एथलेटिको मड्रिडबाट चेल्सीमा आबद्ध भएका थिए। हानी क्लबमा जोआओको प्रयासको लागि धन्यवाद दिन्छौँ र भविष्यका लागि शुभकामना दिन्छौँ, चेल्सीले विज्ञप्ति मार्फत भनेको छ। फेलिक्सले अल नासरसँग 2 वर्षको सम्झौता गरेका छन्। अल नासरले उनलाई टोलीमा भित्र्याउन 26 मिलियन युरो ट्रान्सफर शुल्क पनि तिरेको बताइएको छ। उनले सामाजिक सञ्जालमा छोटो भिडियो मार्फत आफ्नो आबद्धताको घोषणा गरेका थिए। भिडियोमा उनले आफू यहाँ खुसी फैलाउन आएको पनि बताएका छन्।